जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा परमेश्वरलाई महिमा, आदर, भक्ति अनि प्रशंसा भएको होस् अनि उहाँको जीवितताको घोषणा तपाईँ र मेरो जीवनबाट सधैँ हुन सकोस्। तपाईँ र मेरो आँखा सधैँ छ भने तपाईँ र मैले विभिन्न कुराहरू हामी देख्न सक्छौँ, भौतिक कुराहरू हामी देख्न सक्छौँ अनि आत्मिकी कुराहरू देख्नको लागि पनि तपाईँ र मेरो आँखा खुलेको हुनुपर्छ। अनि आत्मिकी आँखा जब तपाईँ र मेरा ठिक हुन्छन् अनि मात्र हामीले आत्मिकी कुराहरू सहीसँग देख्न सक्छौँ। अनि तपाईँ र म हाम्रो यी शारीरिक आँखा मात्रै होइन, तर हाम्रो आत्मिकी आँखाहरू पनि भएको हामी व्यक्तिहरू हौँ। अनि हामीले हाम्रो शरीरको आँखा अनि हाम्रो आत्मिकी आँखा हामीले स्वस्थ राख्नु आवश्यक छ, अथवा हाम्रो आत्मिकी आँखा र शारीरिक आँखा दुवै आँखाले काम गर्नु आवश्यक छ। हालेलुया। हामी परमेश्वरका जातिहरू भएको कारणले गर्दाखेरि, हामी आत्मिकी प्राणी भएको कारणले गर्दाखेरि यी कुराको आवश्यकता छ। परमेश्वरको जीवित वचनबाट आज पनि केही कुरा हामी हेर्नेछौँ जसले हामीलाई आत्मिकी कुरा सिकाउँदछ अनि देखाउँदछ अनि बताउँदछ। नहेम्याहको पुस्तक, यहाँनिर म 1 अध्यायको 1 देखि 4 पदसम्म म पढ्नेछु। नहेम्याहको पुस्तक 1 देखि 4 पदले यसरी बताउँदछ, हकल्याहका छोरा नहेम्याहको विवरण। 20औं वर्षको किसलेव महिनामा जब म राजधानी सुसनमा थिएँ, तब मेरा दाजुभाइहरूमध्येका एकजना हनानी अरू कोही मानिसहरूसँग यहूदाबाट आइपुगे। मैले यरूशलेमको र कैदबाट अरू बाँचेका यहूदीहरूको विषयमा तिनीहरूसित सोधपुछ गरेँ। तिनीहरूले मलाई भने, निर्वासनबाट बाँचेर प्रदेशमा आएकाहरूले साह्रै दुःख र निन्दा सहनु परिरहेको छ। यरूशलेमको पर्खाल भत्काइएको छ र त्यसका मूल ढोकाहरू आगोले नष्ट पारिएका छन्। यो समाचार सुनेपछि बसेर म रोएँ। म केही दिनसम्म विलाप गर्दै रहेँ र उपवास बसेँ अनि स्वर्गका परमेश्वरसित प्रार्थना गरेँ। आमेन। हालेलुया। आउनुहोस् हामी छोटो प्रार्थना गरिकन परमेश्वरको वचनमा हामी अघि बढ्नेछौँ। स्वर्ग र पृथ्वीको मालिक, हामीलाई दया गर्नुहुने परमेश्वर, हामीलाई शारीरिक, मानसिक अनि आत्मिक आँखा दिनुहुने परमेश्वर, धन्यवाद छ। यस घडी हामी प्रार्थना गर्छौँ, परमेश्वर तपाईँले दिनुभएको वचनमा हामीलाई बुझ्नलाई सहायता गर्नुहोस्। यो वचन बोल्नलाई तपाईँले अभिषेक गर्नुहोस्, ओठ जिब्रोलाई अनि वचन सुन्नलाई तपाईँले तयारी हृदय दिनुहोस् परमेश्वर। यो वचनको अवधि अनि यो समय तपाईँको चरणमा राख्छौँ। तपाईँको हस्तक्षेप अनि तपाईँको नियन्त्रण राखिदिनुहोस्। पवित्र आत्मा हाम्रो बिचमा मध्यस्थ गरिदिनुहोस्, हाम्रो मध्यस्थकर्ता भइदिनुहोस्। तपाईँको अभिषेकमा हामीलाई डोर्याउनुहोस्। यो वचनको सम्पूर्ण भागलाई तपाईँको चरणमा राख्दै आशिष माग्छौँ। जिउँदो अनि जीवित एकमात्र प्रभु येशू ख्रिस्टको उच्च अनि पवित्र नाउँमा आमेन, आमेन। परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको हो अनि हामी परमेश्वरका भएका छौँ। हामी बिराएका थियौँ, हामी बरालिएका थियौँ, हराएका थियौँ, तर परमेश्वरले तपाईँ र मलाई आफू कहाँ खिच्नु भएको छ, डोर्याउनु भएको छ अनि आफ्नो बनाउनु भएको छ। अब हामी सबैमा स्वस्थ हुन आवश्यक छ। हाम्रो शरीरमा अनि हाम्रो प्राणमा अनि आत्मामा हामी स्वस्थ भइकन परमेश्वरमा जिउन अनि उहाँको महिमा गर्नु आवश्यक छ। यहाँनिर यो नहेम्याहको पुस्तकमा हामीले हेऱ्यौँ भने यहाँनिर यरूशलेमको लागि नहेम्याहको प्रार्थना भन्ने शीर्षकमा यो एक अध्याय लेखिएको छ। अनि यहाँनिर नहेम्याह वास्तवमै भन्ने हो भने नहेम्याहलाई कुनै पनि गाह्रो कुरा छैन। नहेम्याह चाहिँ एक यस्तो सुसन भन्ने ठाउँमा त्यहाँनिर राजाको विशेष व्यक्ति भएर काम गरिरहेका हुन्छन्। उनलाई कुनै पनि गाह्रो छैन। उनी एकदमै आरामको जीवन बिताइरहेका छन्, असल जीवन बिताइरहेका छन्। उनी एकदमै काम पनि उनलाई असल छ। उनले एउटा विशेष खालको अनि त्यो अधिकारमा रहिकन जागिर गरिरहेका छन्, काम गरिरहेका छन्। उनलाई सबै कुरा पुगेको छ। तर यहाँनिर परमेश्वरको वचनले भन्दछ, जसै त्यहाँ यहुदाबाट कोही व्यक्तिहरू आइपुगे अनि त्यहाँनिर यहुदाबाट मानिसहरू आइपुग्दाखेरि नहेम्याहले सबैभन्दा अघि सोध्दछन् कि आफ्नो जातिहरू बसेको अनि आफ्नो जातिहरूले त्यहाँनिर जीविका आर्जन गरिरहेको अनि अप्ठ्यारो परिस्थितिमा चल्दै गरेको त्यो ठाउँ, त्यो मानिसहरूको अवस्था कस्तो छ भनिकन नेहेम्याले सोध्दछन्। अनि नेहेम्याले सोद्धाखेरि त्यहाँनिर मानिसहरूले भन्दछन् त्यहाँनिर कि यरूशलेमको पर्खाल ढलेको छ अनि यरूशलेमका मानिसहरू साँच्चै गाह्रो अवस्थामा छन्, त्यहाँ बस्ने यहुदीहरू गाह्रो अवस्थामा छन् अनि त्यहाँनिर साह्रै त्यहाँ दुःख र निन्दा त्यहाँनिर सहिरहनु परेको छ भनिकन यहाँनिर त्यहाँ बताइँदछ। अनि त्यसको पर्खाल भत्किएको, मूल ढोकाहरू आगोले नष्ट भएको छ भन्ने कुरा जब नेहेम्याले सुन्दछन् त्यसपछि नेहेम्या बसेर रोए भनिकन यहाँ बताएको छ। अनि उनले केही दिनसम्म विलाप गर्दै रहे। अनि त्यति मात्र होइन, उनी उपवास बसेर परमेश्वरसँग प्रार्थना गरे अनि परमेश्वरसँग बिन्ती जाहेर गरे भनिकन यहाँ परमेश्वरको वचनले भन्दछ। अनि परमेश्वरले पछिबाट त्यो प्रार्थना सुन्नुभएको छ। अनि नेहेम्यालाई त्यहाँनिर त्यहाँ भत्केको पर्खालहरू अनि त्यहाँनिर त्यो ढोका, मूल ढोकाहरू जो चाहिँ आगोले नष्ट भएको त्यो यरूशलेमको ठाउँहरूमा निर्माण गर्नलाई परमेश्वरले चलाउनु भएको छ। अनि प्रियहरू, यो नेहेम्याको अवस्थामा यो यरूशलेमको अवस्था धेरै नै गाह्रो थियो। अनि त्यो कुरा चाहिँ नेहेम्याले देखे, नेहेम्याले सोधे, सोधपुछ गरे। त्यहाँनिर त्यो अवस्था भत्किएको अवस्था, यरूशलेमको त्यहाँ अवस्था एकदमै जुन पर्खालहरू भत्किएको थियो अनि मूल ढोकाहरू आगोले नष्ट पारेको थियो, त्यो कुराहरू त्यहाँ भइरहेको थियो। तर देख्नको लागि त्यहाँ केही त्यसलाई देख्ने आँखा खोलिनु पर्दथ्यो। अनि नेहेम्याको आँखाहरू खोलिएका थिए, खुला थिए। अनि नेहेम्याका आँखाले ती कुरालाई राम्रोसँग जान्दथे, देख्न सक्दथे, स्वस्थ आँखाले हेर्दै थिए नेहेम्याले। अनि जब नेहेम्याले सोधे त्यहाँनिर त्यहाँ यरूशलेमको अवस्था, त्यहाँका मानिसहरूको अवस्था, त्यसपछि अनि उनलाई त्यो कुराहरू बताइएपछि उनले साँच्चै गरिकन त्यसको निम्ति प्रार्थना गरे। त्यो कुराहरू सोधेर यरूशलेमको अवस्था अनि त्यहाँका यहुदी मानिसहरूको अवस्था त्यहाँनिर सोधेर नेहेम्या ए त्यस्तो रहेछ भनेर चुपै लागेनन्। ए ठिकै हो, त्यस्तै त हो नि, त्यो ठाउँको अवस्था त्यस्तो भइहाल्छ नि, त्यस्तो त्यहाँ त हुने नै भयो भनिकन अझै गिल्लामाथि निन्दा, निन्दामाथि अझै अरू कुराहरू थपेनन्। तर नेहेम्याले यो कुरा गरे, प्रभुसँग प्रार्थना गर्ने अनि समय निकाले अनि त्यहाँनिर विलाप गरे, उपवास बसे अनि परमेश्वरको चरणमा आइकन सबै विषयलाई लिइकन प्रार्थना गरे। हालेलुया, हालेलुया। नेहेम्या चाहिँ असल साँच्चै भन्यो भने परमेश्वरको इच्छा बुझ्ने अनि परमेश्वरको योजना अनुसार चल्ने, बोलाइएको, चुनिएको अनि रोजिएको परमेश्वरको जन थिए। अनि जसले इस्राएलीहरूको सही अगुवाई गरे अनि यरूशलेमको अवस्थाको सहीसँग उनले त्यसलाई त्यो अवस्थालाई उनले लिए अनि त्यस्तो अवस्थाको निम्ति उनले विलाप गर्नेदेखि लिएर प्रार्थनामा समय बिताउनेदेखि लिएर ती कुराहरूलाई बनाउने, निर्माण गर्ने कुरामा उनी अघि बढे। प्रिय, आजको मण्डलीको अवस्था हेऱ्यो भने अनि संसारभरि रहेको मण्डलीको अवस्था अनि हाम्रो देशको अवस्था हेऱ्यो भने हामीले यस्तै कुरा पाउँछौँ। जसरी यरूशलेमको पर्खाल भत्किएको थियो, मूल ढोकाहरू आगोले नष्ट भएका थिए, त्यहाँका मानिसहरूको जीवन एकदमै अस्तव्यस्त थियो अनि गाह्रो थियो। अनि आज हामी पनि हाम्रो स्थानीय मण्डलीलाई राम्रोसँग हेर्नु हो भनेदेखिलाई, निहाल्ने हो भनेदेखिलाई अनि हाम्रो देशको अवस्थालाई हामीले गजबसँग निहाल्ने हो भने कति पनि फरक छैन। अनि हामीले यो कुरालाई देख्न सक्ने हो भने हामी पनि नेहेम्याको स्थानमा उभिकन त्यहाँनिर जसरी नेहेम्याले त्यो भूमिका निर्वाह गरे अनि त्यहाँनिर उपवास बस्ने अनि विलाप गर्ने, परमेश्वरसँग प्रार्थनामा समय बिताउने अनि परमेश्वरले खटाउनु हुँदाखेरि उभिने कुरामा हामी पनि त्यही अवस्थामा उभिनु पर्ने अनि त्यही अवस्थामा त्यस्तै गरिकन हामीले पनि त्यही भूमिका निर्वाह गर्नुपर्ने समय छ। प्रिय, फरक त यही छ कि हामी नेहेम्या जस्तो छैनौँ। हाम्रो अवस्था, हाम्रो देशको अवस्था, हाम्रो मण्डलीको अवस्था कति पनि फरक छैन यरूशलेम भन्दा, तर हामी चाहिँ फरक छौँ किनकि हामी नेहेम्या जस्तो आत्मिक आँखा खुलिएका छैनौँ। हाम्रो आत्मिक आँखाहरू बन्द भएका छन् अनि हामीले देख्नुपर्ने कुरा देखेका छैनौँ।
चासो लिनुपर्ने कुरा हामीले चासो लिएका छैनौँ। यहाँनिर नहेम्याहले सबैभन्दा पहिला त सोधेका छन्। जब राजधानी सुसनमा मानिसहरू आइपुगे, त्यहाँनिर यरूशलेमको अवस्था कस्तो छ, त्यो ठाउँको अवस्था कस्तो छ, परमेश्वरको आराधना गर्नलाई चुनिएको ठाउँको अवस्था कस्तो छ, परमेश्वरको जातिहरू रहनलाई चुनिएको सहरको अवस्था कस्तो छ, त्यहाँका मानिसहरूको अवस्था कस्तो छ भनिकन उनलाई त्यो चासो थियो। त्यो चाहिँ उनको लागि एकदमै चासोको अनि धेरै उनले फिक्री गर्ने अनि उनले प्रार्थना गरिराख्ने अनि उनले परमेश्वरमा त्यो जाहेर गरिरहेको त्यो ठाउँ अनि त्यो जातिहरू थियो। अनि यसकारण त नहेम्याहका मानिसहरू आइपुग्दाखेरि उनले झट्टै अरू कुरा सोच्दैनन्। उनले यही कुरा सोध्छन् कि परमेश्वरले आफ्नो जातिहरूलाई दिनुभएको अनि आफ्नो जातिहरूको लागि तयार गर्नुभएको प्रतिज्ञाको देशमा भएको त्यो यरूशलेमको सब अवस्था अनि त्यहाँको त्यो जात, त्यहाँका मानिसहरू, त्यहाँ रहेका बाँकी रहेका मानिसहरूको अवस्था कस्तो छ भनिकन नहेम्याहले सोध्दछन्। प्रियहरू, हामी परमेश्वरसँग कतिको कुन अवस्थामा छौँ, कुन परमेश्वरसँग हामी कतिको घनिष्ठ छौँ, अनि परमेश्वरमा हामी कतिको आत्मिक छौँ, अनि परमेश्वरमा हामीले परमेश्वरसँग कति नजिकबाट हाम्रो जीवनलाई हामी जिरहेका छौँ भन्ने कुरा तपाईँ र मेरो चासोले पनि प्रियहरू कतिपटक हामी त्यो कुरालाई देखाउँदछ। तपाईँ र मैले जे कुराको चासो गर्दछौँ, जुन कुरामा हामी फिक्री गर्दछौँ, जुन कुरामा हामी बेसी ध्यान दिँदछौँ, समय खर्चिँदछौँ, त्यो कुराले हामी कतिको परमेश्वरसँग नजिकमा जिएका छौँ भन्ने कुराको त्यो विवरण दिँदछ अथवा त्यो कुराको निधो गर्दछ। अनि यहाँ नहेम्याहले यो कुरा जसै सोधे आफ्ना त्यहाँनिर मानिसहरू जब त्यहाँ आइपुगे अनि यो नहेम्याह कहाँ आइपुग्दाखेरि नहेम्याहले सोध्दछन्, होइन मेरो जातिहरूको अवस्था कस्तो छ, होइन त्यहाँनिर त्यो यरूशलेमको सहरको अवस्था कस्तो छ, त्यो ठाउँको अवस्था कस्तो छ भनिकन उनले सोधे। अनि हामी धेरै पटक सोध्दै सोध्दैनौँ मण्डलीको अवस्था कस्तो छ, मण्डली कसरी चलिरहेको छ, मण्डलीमा के के हुँदैछन्, त्यो कुराहरूमा हामी चासो पनि राख्दैनौँ, वास्ता पनि गर्दैनौँ। हाम्रो देश कस्तो छ भनिकन हामी प्रायः सोद्धा पनि सोध्दैनौँ। अनि कतिपटक हामी सोध्छौँ अनि हामीले त्यो चासो गर्दाखेरि अनि हामी पाउँछौँ धेरै किसिमका कुराहरू भत्किरहेको, टुटिरहेको, फुटिरहेको अनि धेरै कुराहरू अस्तव्यस्त हामी पाउँछौँ। अनि त्यो बेलामा हामी झनै उल्टै फेरि सराप्न थाल्दछौँ। त्यस्तै हो देश, हाम्रो देश त्यस्तै हो, यो मण्डली त्यस्तै हो, अगुवा त्यस्तै छ, पास्टर त्यस्तै छ, अनि यस्तो छ उस्तो छ भनिकन हामी थपिदिन्छौँ। अनि त्यसपछि झनै त्यहाँनिर घिनलाग्दो श्रापले ग्रसित भइरहेको मण्डलीको अवस्था, अस्तव्यस्त भएको अवस्था, कुनै पनि आत्मिक कुराहरू नहुने अवस्था अनि घिनलाग्दा कुराहरूको अभ्यास भइरहेको अवस्थामा झन् हामीले ए यस्तै हो यो त, यस्तै अझै अझै खत्तम हुनुपर्छ, अझै बर्बाद हुनुपर्छ भनिकन हामी अझै थपिदिन्छौँ। अनि देशलाई पनि हामी सराप्छौँ। अनि देशको अवस्था पनि अझै यो खत्तम हुन्छ, यो कहिले पनि सुध्रिँदैन, यो कहिले पनि हुँदैन, ठिक हुँदैन हाम्रो देश, यस्तै हो, यो यसरी नै चलिरहेको छ, यी इत्यादि कुराहरू हामी गर्छौँ। तर प्रियहरू, नहेम्याहले त्यस्तो कुरा गरेनन्। नहेम्याहको भित्र हृदय टुट्यो। नहेम्याह चाहिँ अनि त्यो बेलामा शोकित भए, नहेम्याह रोए अनि नहेम्याह विलाप गर्दै रहे। नहेम्याह अनि उपवासमा समय बिताए। अनि त्यति मात्रै गरेनन्, परमेश्वरसँग उपवासमा जस्तै उनले समय बिताउँदै थिए अनि समय परमेश्वरसँग, परमेश्वरको वचनले भन्दछ स्वर्गका परमेश्वरसित प्रार्थना गरे। हाम्रो विश्वासीको जीवनमा, हामी विश्वासीहरूको जीवनमा प्रार्थनामा कति धेरै ठुलो शक्ति छ, कति धेरै ठुलो शक्ति छ। परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। अनि नहेम्याहले साँच्चै गरिकन आफ्नो आत्मिक आँखा खुला भएको कारणले गर्दा, परमेश्वरमा उनी सही भएको कारणले गर्दा देख्नुपर्ने, हेर्नुपर्ने, वास्ता गर्नुपर्ने कुराको वास्ता गर्दै थिए, हेर्दै थिए र अचम्मको काम परमेश्वरले नहेम्याहको जीवनबाट गर्नुभयो। प्रभु, आज तपाईँ र मेरो अवस्था, तपाईँ र मैले, हामी तपाईँ र म पनि उभिनुपर्ने भूमिका चाहिँ नहेम्याहको ठाउँमा हो। नहेम्याहको भूमिका तपाईँ र मैले निर्वाह गर्नुपर्छ प्रियहरू। अनि हामीले पनि जब मण्डलीको अवस्था हेऱ्यो भने मण्डली एकदमै अस्तव्यस्त छ। तपाईँ भन्नुहोला मेरो मण्डली त ठिकै छ, म गइरहेको, प्रार्थना गरिरहेको, मैले सङ्गति गर्ने मण्डली त ठिकै छ भनिकन तपाईँ भन्नुहोला।
तर प्रियहरू, वरपरको तपाईँ अरू मण्डली पनि हेर्नुपर्छ, किनभने विश्व मण्डली चाहिँ ख्रिस्टको शरीर हो। प्रियहरू, तपाईँ र म गइरहेको स्थानीय मण्डली मात्रै ख्रिस्टको शरीर होइन, सारा संसारभरि रहेका सम्पूर्ण मण्डली अनि ईसाई सङ्घ संस्थाहरू, प्रभुको महिमाको लागि चलेका सुरु भएका मिसनरीहरू सबै ख्रिस्टको शरीर हो। अनि प्रियहरू, तपाईँ र मेरो मण्डली, तपाईँ र मैले सङ्गति गर्ने मण्डली मात्र ठिक भएर हुँदैन। आज संसारको मण्डली, संसारमा भइरहेका सेवा गर्ने, सङ्गति गर्ने मण्डलीहरू, त्यहाँका पास्टर, अगुवाहरू, विश्वासीहरूको सबै अवस्था ठिक हुनुपर्छ। अनि तर आज मण्डलीको पर्खालहरू ढलिरहेको छ, अनि मूल ढोकाहरू भत्किरहेको छ, अनि नष्ट भइरहेको छ प्रियहरू। अनि त्यो कुरा चाहिँ तपाईँ र मैले देख्नुपर्दछ। भन्न खोजेको मण्डली भवन भत्किएको छ भन्न खोजेको होइन प्रियहरू। त्यहाँनिर मण्डलीमा हुनुपर्ने आराधना, मण्डली चल्नुपर्ने अनि मण्डली सहीसँग अघि बढ्नुपर्ने अनि व्यवस्थित हुनुपर्ने कुराहरू, परमेश्वरलाई महिमा दिनुपर्ने कुराहरू, परमेश्वरको महिमाको लागि चल्नुपर्ने मण्डली। तर आज परमेश्वरको महिमा मण्डलीले गर्न सकेको छैन। आज मण्डलीमा परमेश्वरको महिमाको कुराहरू नभइकन बाहिरका कुराहरू, बाँकी फाल्टु कुराहरू धेरै भइरहेको छ। अनि हामी विश्वासीहरू, हामी अगुवाहरू, हामी पास्टरहरू पनि धेरै संसारको कुराले हामी खिचिएका छौँ, तानिएका छौँ। अनि संसारको कुराले हामीलाई धेरै आकर्षित पार्दैछ, हामीलाई प्रेरित पार्दैछ, हामीमा प्रभाव ल्याउँदैछ। अनि परमेश्वरको स्वर्ग र परमेश्वरको स्वर्ग र पृथ्वीका परमेश्वरको आराधना हुनुपर्ने, उहाँको महिमा हुनुपर्ने, जीवित वचन प्रचार गरिनुपर्ने, जवानहरू, बाल सङ्गतिहरू परमेश्वरको महिमामा बनिँदै जानुपर्ने छैन प्रियहरू। ती कुराहरू भइरहेका छैनन्। अनि फोहोर कुराहरू, घिनलाग्दो कुराहरू, अनि अगुवाले आफ्नो जिम्मेवारी ननिभाएको, अनि पास्टरहरूले सहीसँग परमेश्वरको वचन बगाललाई नसिकाएको, नखुवाएको, अनि बगालहरू छाडा भएको, अनि एकदमै अस्तव्यस्तको अवस्था धेरै मण्डलीमा आज त्यस्तो अवस्था छ। अनि कति मण्डलीहरू ठिकै भए पनि मण्डलीहरू आफैमा घमण्ड गरेका छन्, हामी ठिक छौँ, ती मण्डलीहरू ठिक छैनन्, ती सबै मण्डलीहरूमा कुनै पनि आत्मिक कुरा छैन भनिकन अरूलाई होच्याउने, दोस्याउने त्यस्ता कुराहरू भइरहेका छन्। तर प्रियहरू, तपाईँ र मैले यो जान्नुपर्छ कि सारा विश्व मण्डली ख्रिस्टको शरीर हो। अनि ख्रिस्टको शरीर ठिक छ कि छैन, अनि कहाँनिर भत्किरहेको छ, कहाँनिर बिग्रिरहेको छ, कुन चाहिँ कुराहरू टुटिरहेको छ, त्यो कुरा तपाईँ र मैले देख्न जान्नुपर्छ। अनि त्यो कुराको वास्ता तपाईँ र म गर्न जान्नुपर्दछ। देखेर वास्ता गरेर मात्रै भएन, जब हामी वास्ता गर्छौँ अनि हामी त्यो अवस्था देख्दछौँ, त्यसपछि तपाईँ र म परमेश्वरसँग प्रार्थनामा आउनुपर्दछ प्रियहरू। अनि परमेश्वरसँग हामीले मण्डलीको लागि प्रार्थना गर्नुपर्दछ। अनि मात्रै जब हामी परमेश्वरसँग प्रार्थना गर्दछौँ, प्रार्थना गर्नलाई आउँदछौँ, समय छुट्याउँदछौँ, त्यसपछि परमेश्वरले अचम्मको काम तपाईँ र म साधारणै भए पनि, तपाईँ र म एकदमै तपाईँ र म मानिसहरूको अगाडि गन्ती गरिएको नभए तापनि प्रियहरू, परमेश्वरले अचम्मको काम गर्नुहुन्छ। परमेश्वरले सबैको प्रार्थना सुन्नुहुन्छ। परमेश्वरले प्रार्थना गर्ने उहाँका प्रियहरूको प्रार्थना कहिले पनि खेर जान दिनुहुँदैन। तर तपाईँ र म प्रार्थना गर्छौँ के? आज प्रश्न चाहिँ त्यो छ प्रियहरू, तपाईँ र म प्रार्थना गर्छौँ के? अनि तपाईँ र मसँग प्रार्थना गर्ने समय छ के? तपाईँ र मैले मण्डलीको वास्ता गर्छौँ के? देशको लागि वास्ता गर्छौँ के? त्यो चाहिँ अर्थको कुरा हो प्रियहरू। यहाँनिर यी नेहेम्याह अति नै अनि एकदमै महत्त्वपूर्ण त्यहाँनिर त्यो ठाउँमा रहेर काम गर्दै थिए। उनी एकदमै व्यस्त थिए, तर पनि यहाँनिर उनले विलाप गरे, शोक गरे, रोए, उपवासमा परमेश्वरसँग समय बिताए। तपाईँ र मैले भनौँला, म व्यस्त छु, मसँग समय छैन, यो छैन, त्यो छैन भनिकन हामी विभिन्न बहाना गर्छौँ होला प्रियहरू। साँच्चै गरिकन तपाईँ र मेरो हृदयमा मण्डलीप्रतिको बोझ छ भने, तपाईँ र म मण्डलीप्रतिको चासो राख्छौँ भने, आज परमेश्वरको मण्डली कता जाँदैछ, के हुँदैछ, भत्किँदैछ कि के हुँदैछ भन्ने कुरा हामी चासो राख्छौँ भने तपाईँ र म निश्चय पनि हामी प्रार्थनामा समय बिताउनेछौँ। परमेश्वरसँग हामी उपवासमा रहिकन मण्डलीको लागि, सारा विश्वभरि भएका मण्डलीको लागि, विश्व मण्डलीको लागि हामी प्रार्थना गर्नेछौँ। अनि त्योभन्दा पहिले त सुरुवात त हाम्रो स्थानीय मण्डलीबाटै हामी गर्नेछौँ। हाम्रो मण्डली कसरी चलिरहेको छ, के कुराको घटी कमी छ, हाम्रो मण्डलीमा कुन कुरा टुटिरहेको छ, फुटिरहेको छ, बिग्रिरहेको छ, भत्किरहेको छ, अनि त्यो कुराको लागि हामीले चासो गरेर हाम्रो आत्मिक आँखाहरू खोलेर हेरेर हामी प्रार्थनामा समय बिताउन थाल्दछौँ। आज तपाईँ र म प्रत्येकले यो गर्नु आवश्यक छ प्रियहरू। तपाईँ र म प्रत्येकले आज मण्डलीको अवस्था, भत्किरहेको अवस्था, टुटिरहेको, फुटिरहेको अनि त्यहाँनिर उजाड भइरहेको अवस्थालाई तपाईँ र मैले देख्नु छ अनि हेर्नु छ। प्रियहरू, तपाईँ र मैले हेर्नु छ। अनि जसै तपाईँ र म प्रार्थना गर्न थाल्दछौँ, त्यहाँनिर परमेश्वरले अरू मानिसहरूलाई पनि त्यो देख्ने अनि पछि त्यो चासो गर्ने बनाउनु हुनेछ। अनि सुरुवात तपाईँ र मैले गर्नुपर्नेछ र सुरुवात तपाईँ र मबाटै हुनुपर्नेछ। अनि हाम्रो देश नेपालको अवस्था एकदमै अस्तव्यस्त अनि जीर्ण छ। अनि गएको केही दिनमा हामी कुरा गर्दै थियौँ, नेपालको कुरा गर्दै थियौँ। त्यस्तै गर्दै जाँदाखेरि त्यहाँनिर घुसपिटको कुरा, भ्रष्टाचारको कुरा हामी गर्दै गर्दाखेरि एकजना ले भन्दै हुनुहुन्थ्यो, जो नेपालकै कर्मचारी हुनुहुन्छ अनि उहाँले सरकारी कर्मचारी हुनुहुन्छ, अनि उहाँले भन्नुभएको अब चाहिँ घुस लिने काम चाहिँ नगरौँ भनिकन सल्लाह गर्नुभयो अरे उहाँले। अनि त्यसपछि सल्लाह गरिसकेपछि सबै स्टाफलाई राखेर आफू मुनिका, आफ्नो माता मुनिका त्यो कर्मचारीलाई राखेर अब हामी चाहिँ एकदमै पुरा स्वच्छ तरिकाले हामी काम गर्नेछौँ, सेवा गर्नेछौँ, घुस हामी चलाउने छैनौँ भनिकन सल्लाह गरेर अनि सबैजना खुसी हुनुभयो अरे। अनि सबैजना खुसी भइसकेपछि त्यो निर्णय गरिसकेपछि केही समय बितिसकेपछि त उहाँलाई त्यो अर्को ठाउँमा सरुवा गराइएछ। अनि उहाँले भन्दै हुनुहुन्थ्यो नेपालको अवस्था त्यस्तो छ, यदि माथिबाट हामी माथिल्लो पोस्टमा, केही माथिल्लो पोस्टमा भएकोहरूले हामी त्यस्तो खालको निर्णय गऱ्यौँ, सल्लाह गऱ्यौँ भने पनि कोही तलको त्यहाँको साधारण मानिस पनि गएर मन्त्रालयमा अथवा कहाँनिर गएर कुरा लगाइदिन्छ अनि त्यसपछि त्यो इमान्दार हुने मान्छेलाई त्यहाँबाट निकालिन्छ अनि कुन ठाउँमा पठाइन्छ भनिकन उहाँले भन्दै हुनुहुन्थ्यो। त्यो कुरा सुनेर मेरो हृदय चाहिँ साह्रै गाह्रो अनि भारी भयो। अनि मैले यो कुरा मनमा विचार गर्दै थिएँ अनि यो कुरा पनि मैले भन्दै थिएँ कि नेपालका कर्मचारीहरू, सरकारी कर्मचारीहरूलाई त नरकमा गएर नरकमा पनि अझै त्यो विशेष खालको यातना दिइन्छ होला, अनि त्यस्तो खालको घुसपिट गर्नेहरू, त्यसरी जनताहरूलाई अनि ठग्नेहरू, जनताहरूलाई त्यसरी डुबाउनेहरू, त्यस्ता व्यक्तिहरूको भनिकन मैले सोच्दै थिएँ प्रियहरू। त्यति सोच्नु मात्रै सबै ठुलो कुरा होइन, तर तपाईँ र मैले प्रार्थना गर्नु आवश्यक छ। नेपालको देश अनि नेपाल देशको सबै अवस्थाहरू, नियम कानुनहरू, सरकारी कार्यालयका सबै किसिमका सबै अवस्थाहरू, परिस्थितिहरू अति नै गाह्रो छ, एकदमै गाह्रो छ। हामी सबैलाई थाहा छ त्यो गाह्रो छ भनिकन। अनि त्यो कुरा कसरी बदलिने, त्यो कुराहरू कसरी सहीसँग चल्नु पर्ने कुराहरू, त्यो कुरा हामीले कसरी गर्ने भन्ने कुरा हामीले जानेका छैनौँ, बुझेका छैनौँ। तर तपाईँ र म विश्वासीहरूलाई चाहिँ यो कुरा थाहा छ कि हामी प्रार्थना गऱ्यौँ भने परमेश्वरले सबै कुरा बदल्नुहुन्छ भनिकन। अनि प्रियहरू, नेपाल देश बदलिनु हो भनेदेखिलाई तपाईँ र मैले प्रार्थना गर्नुपर्छ अनि मण्डली बदलिनुपर्छ, मण्डलीले यो सन्देश लिएर आउनुपर्छ, मण्डलीले यो कुरालाई मानिसहरूको बिचमा अनि सरकारी तहमा पनि, उच्च स्तरमा पनि यो लगेर जानुपर्छ कि हामी इमान्दार भइकन परमेश्वरको भयमा चल्नुपर्छ भन्ने कुरा, त्यो कुराको सन्देश लिएर जानुपर्छ। अनि यो भत्किएका कुराहरू सबै भत्किएका सबै अस्तव्यस्त कुराहरू सही ठेगानमा आउनको लागि सबै कुराहरू सही तरिकाले चल्नुपर्छ। अनि सही तरिकाले चल्नको लागि प्रियहरू, मण्डली ठिक अवस्थामा चल्नुपर्छ अनि देश ठिक अवस्थामा चल्नुपर्छ। त्यसको लागि तपाईँ र मेरो प्रार्थनाको खाँचो छ। तपाईँ र म प्रार्थनामा रहनु आवश्यक छ। यी दिनहरूमा नेपालमा विभिन्न ठाउँमा अनि विभिन्न चुनावहरू हुँदैछ। अनि यो चुनावमा अनि जति पनि उम्मेदवारहरू हुनुहुन्छ, उहाँहरू सही उम्मेदवारहरू नियुक्त भएमा, चुनिएमा भोलि गएर नेपाल देशलाई सहीतर्फ डोर्याउनु हुनेछ। यदि गलत खालको व्यक्तिहरू त्यहाँ उम्मेदवारहरू चुनिनुभयो भने, नियुक्त हुनुभयो भने, त्यस्ता नेताहरू नियुक्त भएमा भोलि देशलाई गाह्रो हुनेछ प्रियहरू। अनि यो समय एकदमै तपाईँ र मैले देशको लागि प्रार्थना गर्ने समय हो। यो समय तपाईँ र म एकदम धेरै परमेश्वरमा प्रार्थना गर्ने समय हो। हामी नेपाल देशलाई सराप्न छोडिदिउँ, मैले सधैँ भन्ने गरेको छु, नेपाल देशका नेताहरूलाई सराप्न पनि हामी छोडिदिउँ, तर हामी प्रार्थना गरौँ, परमेश्वरसँग प्रार्थना गरौँ, स्वर्ग र पृथ्वीका मालिकसँग हामी प्रार्थना गरौँ। जसरी नेहेम्याहले प्रार्थनामा समय बिताए, उपवासमा समय बिताए, त्यसरी तपाईँ र म प्रत्येकले हामी जहाँ छौँ, जुन ठाउँमा छौँ, त्यहीँ बसिकन हामी प्रार्थना गऱ्यौँ भने इमान्दारी प्रार्थना, भित्रबाट हृदयको अन्तस्करणबाट आएको बोझले दबेको, अनि त्यो बोझले हामीले गरेको प्रार्थनाले निश्चय पनि परमेश्वरको हातहरूलाई नेपालमा आशिष गर्नलाई रोक्ने छैन प्रियहरू। अनि त्यो परमेश्वरको हातहरू चल्ने छन् अनि नेपाल देशमा अचम्मको कामहरू हुनेछ। अनि तपाईँ र म प्रार्थनामा इमान्दार भइकन रहनुपर्नेछ। यहाँनिर नहेम्यालाई कसैले पनि कर लगाएन, यहाँनिर नहेम्यालाई कसैले पनि तैँले प्रार्थना गरिनस् भनेर कसैले पनि धम्काएको पनि छैन। तर नहेम्याभित्र परमेश्वरको कृपा र अनुग्रहबाट त्यस्तो खालको त्यो अगुवाई अनि त्यो बोझ परमेश्वरले राखिदिनु भएको थियो। अनि नहेम्याले यहाँनिर आइकन त्यो प्रार्थना गरे अनि परमेश्वरले अचम्मको काम गर्नुभयो। प्रियहरू, नेहेम्या चाहिँ सुतेनन् जब त्यो अवस्था जाने अनि देखे। नेहेम्या चाहिँ त्यो कानमा हात राखेर आँखा बन्द गरेर नेहेम्या बस्न सकेनन्। तर प्रियहरू, नेहेम्याले प्रार्थनामा समय बिताए। तर प्रियहरू, हामी धेरै पटक योना जस्तो जहाजको तल्लो तलामा गइकन घुरिरहेका हुन्छौँ, हामी निधाइरहेका हुन्छौँ। अनि मानिसहरू आएर होइन त कसरी सुत्न सकेको भनिकन हामीलाई कतिपटक भन्नुपर्ने अवस्था आउँछ। हामी यो कुराहरू देख्दैनौँ अनि ए मण्डलीको अवस्था जतासुकै जाओस् हामीलाई वास्ता हुँदैन, देशको अवस्था जतासुकै जाओस् त्यो देश त्यस्तै हो भनिकन हामी व्यवस्था गर्छौँ। अनि आत्मिक रूपमा हामी निदाइरहेका हुन्छौँ, हामी आत्मिक रूपमा पुरै सुतिरहेका हुन्छौँ। प्रियहरू, जब जब हामी मण्डलीको अवस्थालाई हामी हेर्दैनौँ, देशको अवस्थाप्रति हाम्रो हृदय टुट्दैन भने तपाईँ र म आत्मिक रूपमा निदाएको त्यो योना जस्तै हौँ प्रियहरू। अनि कसै आइकन तपाईँ र मलाई उठाएर अनि पानीमा फ्याँक्नु अनि त्यस्तो गाह्रो अवस्थामा फाल्नु चाहिँ नपरोस्। त्यो चाहिँ गाह्रो कुरा अनि नराम्रो कुरा हो। तपाईँ र म योना जस्तो सुत्ने होइन, प्रार्थनामा उभिने समय आएको छ। जब प्रभु येशूसँग आफ्ना घनिष्ठ अनि उहाँले सधैँ नजिकबाट चलाउनु भएको, डोर्याउनु भएको चेलाहरूलाई लगिकन प्रभु अन्तिम प्रार्थनाको समयमा गेथसेमनीमा जानुभयो। त्यहाँनिर 3 पटकसम्म प्रभु फर्केर आउँदाखेरि पनि चेलाहरू घुरिरहेका थिए, निदाइरहेका थिए। प्रभुले भन्नुभयो, मसँग प्रार्थनामा बस, यो चाहिँ जागा रहने समय हो, प्रार्थना गर्ने समय हो भनिकन प्रभुले भन्नुभयो। तर चेलाहरू निदाइरहेका थिए, चेलाहरूको आँखा लोलाएका थिए, चेलाहरूको आँखाहरू राता राता थिए अनि उनीहरू निदाइ नै रहे, निदाइ नै रहे। अनि प्रभु त्यत्रो एकदमै गम्भीर परिस्थितिमा अनि त्यो एकदमै महत्त्वपूर्ण क्षणमा प्रभु हुनुहुन्थ्यो, तर चेलाहरूलाई कुनै पनि वास्ता थिएन। चेलाहरूको लागि त्यो कुनै पनि चासोको विषय थिएन। चेलाहरूलाई समय सुत्नको अनि सुतेर आनन्द उठाउनु मात्रै उनीहरूलाई फिक्रीको कुरा थियो। प्रियहरू, किन निदाए चेलाहरू? किन उनीहरू प्रभु त्यत्रो गहिरो अनि शोकित हुँदाखेरि पनि, प्रभु त्यस्तो एकदमै महत्त्वपूर्ण क्षणको समय भएर गइराख्दाखेरि पनि चेलाहरू किन निदाए? किनभने चेलाहरूलाई त्यो कुराको वास्तै छैन, त्यो कुराले कुनै पनि उनीहरूलाई प्रभाव पारेको छैन। प्रियहरू, तपाईँ र मेरो जीवनमा पनि जब कुनै कुराले हामीलाई प्रभाव पार्दैन, हाम्रो चासोको विषय बन्दैन, त्यहाँ निदाउनु बाहेक अनि तब त्यहाँनिर हामी घुर्नु बाहेक केही पनि अर्को कुनै पनि काम त्यहाँ हुँदैन। प्रियहरू, जब तपाईँ र मलाई मन लागेको, चासो लागेको विषयहरू अनि हामी विभिन्न प्रोग्रामहरू अनि हामी विभिन्न इमेल इन्टरनेटमा हामी घुस्छौँ अनि सामाजिक सञ्जालहरूमा जान्छौँ, हामी अनि रातभरि पनि हामीले उज्यालो हुने गरिकन हामीले समयहरू बिताउँछौँ। तर जब हामी प्रार्थना गर्ने कुरा आउँछ अनि बाइबल पढ्ने कुरा आउँछ, वचनमा बढ्ने कुरा आउँछ, परमेश्वरमा बढ्ने कुरा आउँछ, अनि हामीलाई निन्द्रा लाग्छ, हामी घुर्छौँ। प्रिय परमेश्वरको वचनलाई हामीले राम्रोसँग हेर्ने हो भने हामीलाई परमेश्वरले यही भन्नुहुन्छ, परमेश्वरको वचनले हामीलाई यही भन्छ कि तपाईँ र म अहिले चेलाहरू जस्तो निदाउने समय पनि होइन कि त्यस्तो गम्भीर अवस्थामा निदाइरहेका थिए, अनि योना जस्तो निदाउने समय पनि होइन, त्यस्तो समयमा जो चाहिँ निदाउनै नहुने समय थियो। अनि तपाईँ र म पनि त्यस्तो समयमा आइपुगेका छौँ जहाँ तपाईँ र म निदाउनै नसक्ने अवस्था छ। आत्मिक रूपमा तपाईँ र म जागा रहने अवस्था छ, अनि मण्डलीको लागि प्रार्थना गर्ने अवस्था छ, देशको लागि प्रार्थनामा समय बिताउने अवस्था छ प्रियहरू। अनि हामी प्रार्थनामा समय बिताउँ अनि हामी सँगसँगै मिलेर प्रार्थना गरौँ। परमेश्वरले हाम्रो मण्डलीलाई अनि हाम्रो देशको ईसाई समाजलाई अनि संसारको ईसाई समाजलाई परमेश्वरले आशिष गर्दै लानुभएको होस्। भत्केका कुराहरू, टुटेका कुराहरू, बिग्रेका कुराहरू परमेश्वरले बनाउँदै लानुभएको होस् अनि हाम्रो देशमा परमेश्वरले आशिष गर्नुभएको होस्। सबै किसिमका भ्रष्टाचारहरू, सबै किसिमका घुसखोरीहरू हराएर गएका हुन्। इमान्दार अनि नैतिकवान नेताहरू परमेश्वरले चुन्नुभएको होस्। नेपालका जनताहरूलाई त्यस्तो खालको नेताहरूलाई भोट दिनको लागि परमेश्वरले ज्ञान बुद्धि दिनुभएको होस्। यो पार्टी त्यो पार्टी भन्ने होइन प्रियहरू, त कुन चाहिँ व्यक्तिको अनि नियति चाहिँ सही छ, कुन चाहिँ व्यक्तिको नैतिक, कुन चाहिँ व्यक्ति नैतिकवान छ भन्ने कुरा, त्यो कुरा चुन्नलाई परमेश्वरले हाम्रा सबै नेपाली भाषी, नेपाली जनताहरूलाई परमेश्वरले सहायता गर्नुभएको होस् भनिकन हामीले प्रार्थना गर्न आवश्यक छ। हामी देश विदेशमा छौँ, हामी विभिन्न ठाउँमा छौँ। हामीलाई कतिपटक हामी टाढा भएको कारणले गर्दाखेरि अनि हामी बाहिर भएको कारणले गर्दाखेरि म ठिकै छु भन्ने जस्तो लाग्छ। तर प्रियहरू, तपाईँ र मेरो ठुलो जिम्मेवारी छ। तपाईँ र म जसै विश्वासी छौँ अनि विश्वासी भएका छौँ, तपाईँ र म त राजाहरूको राजाको आराधना गर्ने अनि स्वर्ग र पृथ्वीको मालिकको प्रतिनिधित्व गर्ने हामी राजदूतहरू भएको कारणले गर्दाखेरि तपाईँ र म अनि गम्भीर अनि अति नै संवेदनशील ठाउँमा हामी छौँ। प्रियहरू, तपाईँ र मेरो ठुलो जिम्मेवारी छ मण्डलीको लागि र देशको लागि। अनि तपाईँ र म कुनै पनि बहाना नगरिकन तपाईँ र म आफ्नो मण्डलीको लागि, विश्व मण्डलीको लागि र हाम्रो देशको लागि, हामी रहेको देशको लागि हामी निरन्तर प्रार्थना गर्नै पर्छ। प्रियहरू, प्रार्थना गर्नै पर्छ। परमेश्वरले तपाईँ र मलाई नहेम्याह जस्तो साँच्चै गरिकन प्रार्थनामा सक्रिय रहने व्यक्ति बनाउनु भएको होस् अनि अचम्मको आशिष र बदलाव देख्ने मौका परमेश्वरले दिनुभएको होस्। यो सुत्ने समय होइन, यो चाहिँ निदाउने समय होइन प्रियहरू, आराम गर्ने समय होइन, यो चाहिँ प्रार्थना गर्ने समय हो। प्रभुमा आत्मिक रूपमा जाग्ने समय हो। प्रभुमा हाम्रो आत्मिक आँखा खोलिने समय हो। अनि प्रभुमा हामीले सही कुराको वास्ता फिक्री गर्ने, सही कुरालाई हेर्ने समय प्रभुले हामीलाई दिनुभएको छ। तपाईँ तयार हुनुहोस् अनि प्रभुमा सहीसँग उभिनुहोस्। परमेश्वरले अचम्मको काम देख्न निश्चय दिनुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन परमेश्वरको वचनलाई यहीँ शेष गर्नेछौँ। जिउँदो परमेश्वर, हामी तपाईँलाई महिमा, आदर, भक्ति अनि प्रशंसा चढाउँछौँ। धन्यवाद तपाईँको वचनको लागि। हाम्रो आत्मिक आँखाहरू खोलिदिनुहोस् अनि हामीलाई आत्मिक रूपमा सक्रिय बनाउनुहोस् अनि गर्नुपर्ने कामहरू प्रभु हामीले निभाउनु पर्ने भूमिकाहरूमा हामीलाई निभाउनलाई सहायता गर्नुहोस्। सबै बहानाका बन्धनहरू तोडिदिनुहोस् परमेश्वर। हामीलाई प्रार्थना गर्न सिकाउनुहोस्, प्रार्थनामा समय निकाल्न सिकाउनुहोस्। तपाईँ स्वर्ग र पृथ्वीका परमेश्वरसँग प्रार्थनाका विषयहरू लिएर आउनलाई सहायता गर्नुहोस्। धन्यवाद छ, आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन। हुन्छ, परमेश्वरले तपाईँहरू सम्पूर्णलाई प्रशस्तै आशिष गर्नुभएको होस्। आमेन।